एक अर्कालाई सहयोग गर्ने भावना चाहिँ एकदमै कम छ है।
अब फिनान्समा राम्रो चाहमा छ, भनेको अनुसार मार्केट अगाडि बढिरहेछ हजुरले भनेको अनुसार। तैपनि अब हामी पनि अब स्टक किन्नको लागि हजुरलाई सोध्छौँ, तर हजुरले भनेको कुरा चाहिँ फलो गर्दैनौँ क्या, यो अलिकति बायस भयो। सो साथीहरूले पनि प्लिज अलिकति यो ग्रुपमा धेरै साथीहरूलाई आबद्ध गर्नुभयो भने उनीहरूलाई सपोर्ट पनि हुन्छ, हेल्प पनि हुन्छ। सो that होइन साथीहरूले त्यो गरिदिनुहोस्। सबै मेसेन्जर अब भाइबर भयो हजुरको, इभन हजुरको अर्को त्यो के भन्छ त्यो वाट्सएप भयो, प्लस त्यो अरू अरू एप्स हुन्छ नि जति पनि साथीहरू इन्भल्भ भएको प्लेटफर्ममा त्यो गरिदिनुहोस् है साथीहरू, मैले रिक्वेस्ट गरेँ मैले। अरू स्टक्सहरू बोकेर बस्ने साथीहरू पनि हुनुहुन्छ है। अब उनीहरूलाई चाहिँ अरू स्टक्सै काम छैन मैले भन्न खोजेको होइन। ट्रेड गर्ने हिसाबले अब्बल भनेको हामीले यो स्क्रिनमा देखिरहेकै छौँ। हेर्नुहोस् त टर्नओभर हेर्नुहोस् त फिनान्स सेक्टरको लगभग टपमा आइसकेको छ है। हजुरको डिमान्ड त्यत्तिकै छ। अब हामी फलो the trend भन्छौँ, ट्रेड गर्ने हिसाबले सबै ट्रेडर भएको छन् यहाँ। सो यो यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले नेग्लिजेन्स गर्नु हुँदैन, ट्रेन्डलाई फलो गर्ने हो, दिपेन दाईको कुरा फलो नै गर्ने हो। उहाँ लागेको स्टकमा लाग्यो भने उहाँलाई पनि अलिकति हेल्प हुन्छ। उहाँले कुनै पनि स्टकबाट एक्जिट लिनुहुन्छ भने पनि उहाँले जानकारी गरिदिनुहुन्छ। इभन टेको लगाइदिनुहोस् न सर म एक्जिट गर्छु भनेर पर्सनल म्यासेज गर्नुभयो भने पनि उहाँले टेको लगाइदिनुहुन्छ। मैले गरिरहेको छु, मैले कुनै एउटा स्टकमा राम्रै किता थियो, दाइले रिक्वेस्ट गरेँ, टेको लगाइदिनु भयो, म एक्जिट गरेँ। त्यस कारण म हरेक हिसाबले म चाहिँ सेक्युर ठान्छु है दिपेन दाईहरूको स्टकमा। बरु अलिकति लोयालिटी चाहिँ देखाउनु पऱ्यो साथीहरूले है। सोध्न चाहिँ सोध्ने, तर अलिकति एक्सन वाइज चाहिँ काम नगर्दा अलिकति अप्ठ्यारो पर्छ क्या, इभन हजुरहरूलाई मात्र होइन कि हामी सबैजनालाई।
के भनेको दिपेन दाई नमस्कार। अनि के यो आरएलएफएल के गर्ने हो दिपेन दाई?
फेरि मैले भने 100वटा सेयर भएपछि मात्र कुरा गर्छु म आज।
सबै साथीहरूले सेयर गरिदिनु होला।
सानो फाइनेन्स नबढेको फाइनेन्स भनेको सायद सिएफसिएल मात्रै रह्यो कि जस्तो लाग्यो मलाई चाहिँ।
ल भट्टाभट सेयर गरौँ त।
नमस्ते दिपेन्द्र सर। नमस्ते सर।
अहिलेसम्मको हजुरको अपडेटमा फाइनान्स इन्डेक्समा हजुरको कति आएको छ? 110 ल 10 50 करोडको टर्नओभर अलरेडी नै हजुर आइसकेको रहेछ फाइनेन्समा हजुरको।
सबैले सेयर गरौँ त साथीहरू, सबैले सेयर गर्नुहोस्। 100 पुगेपछि मात्रै उहाँको कुरा आउने भयो है।
सबैजनाले पहिले सेयर गर्नु, अनि 100 पुगेपछि हाम्रो दिपेन्द्र दाजु बोल्नुहुन्छ अनि हामीले इन्फर्मेसन पाउँछौँ। पहिला सेयर गरौँ त, सेयर गरौँ।
ल छवटा बाँकी छ है, पाँचवटा बाँकी, पाँचजनाले गरिहाल्नुहोस् ल।
पुग्न लाग्यो अब। ल सबैले जति सक्दो त्यति सेयर गरिदिनु होला।
आज उड्ने भनेको चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क नै हो।
अब अहिले हजुर रुपी भ्यालु भन्छ नि, टर्नओभरको हिसाबले कुन सेक्टरमा कति पैसा गएको छ अहिले 1:31को अपडेट अनुसार चाहिँ हजुरको यो के म रिफ्रेस गर्छु एकचोटि हजुरहरूलाई है। म यो एसएस प्रो चलाउँदैछु हजुरको, यसरी हेर्दाखेरि म अलिकति अपडेट मात्र गरिदिएको है साथीहरू, करेक्सन गर्नुहोस् है, मैले मिस्टेक भन्नु पनि सक्छु।
दाइ, आजको लागि सेयर भयो त 100वटा।
फिनान्स इन्डेक्समा 50 करोड लगभग 51 करोडको टर्नओभर आएछ भने हजुरको डेभलपमेन्ट ब्याङ्कमा ओन्ली 7 करोडको छ, ब्याङ्किङ सेक्टरमा 13 करोडको छ हजुरको, होटेल एन्ड टुरिज्ममा 1 करोड समथिङको प्लसको छ, हाइड्रो पावर सेक्टरमा 130, इभन हाइड्रो पावर इन्डेक्सलाई पनि पछि पारिदिएको छ है, टप फर्स्टमै आएर ल फाइनेन्स।
भयो ल।
लाइफ इन्सुरेन्समा 8 करोड आएको छ, म्यानुफ्याक्चरिङमा हजुरको 105 करोड आएको छ, माइक्रो फिनान्समा हजुरको 10 करोड आएको छ, नन लाइफहरू चाहिँ के छ, नन लाइफमा हजुरको 4 करोड आएको छ। यसरी ओभरअल हेर्दाखेरि क्लियर कट हजुर चाहिँ फिनान्समै पैसा आइरहेको छ, फिनान्समै मान्छेहरूले चाहिँ फोकस गरिरहेको छ।
दिपेन्द्र दाजु जय सियाराम।
अब हामीले यो त्यो किन्नुभन्दा पनि पैसालाई अट्र्याक्ट गरेको भनेको फिनान्स इन्डेक्सले नै हो, त्यही देखाएको छ। ल साथीहरू, मैले धेरै कुरा बोलेँ, अलिकति ग्रुप चाहिँ अलिकति साइलेन्टमा भए भएर मैले एड मात्रै गरे हो, साथीहरूले पनि एड गर्नुहोस् जानेको कुराहरू, सँगै मिलेर काम गर्नुपर्छ हजुरहरू। ल
मार्केट पनि तानेर लग्यो फाइनेन्सले दाइ।
ल दिपेन दाई, 103 सेयर भएछ है। ल।
Thank you, thank you सबै साथीहरूले। अब साथीहरूले बोलिरहेको हुन्थ्यो, त्यसले मैले बिचमा डिस्टर्ब गरेन। धन्यवाद सम्पूर्ण साथीहरूलाई। फेरि मैले भने होइन, मार्केट माथि होस् तल होस्, हाम्रो स्क्रिप्टहरू माथि भए पुग्यो होइन। त्यसले जो मान्छेहरू चेन्ज हुन सक्दैनन्, जो मान्छेहरूले कसरी पैसा कमाउने बुझ्न सक्दैनन्, तिनीहरू मार्केटबाट आउट हुन्छन्। आइदर ब्याङ्कले मार्जिन कल गरेर आउट गरिदिन्छन् वा अरू के गरेर आउट गरिदिन्छन्। हामीले त्यो कुरा देखेका छौँ होइन। त्यसैले हामीहरूले आफूलाई जहिले पनि होइन अपडेटेड राख्नु पर्यो, आफूलाई जहिले पनि हामीले अगाडि बढाउनु पर्यो साथीहरू होइन। र फेरि मैले भने यो मार्केट तपाईँको एकदमै डाइनामिक छ अहिलेको बेलामा। र फेरि मैले यो अहिले मार्केट हेर्दाखेरि कस्तो राम्ररी तपाईँको बाई भएको छ होइन। जुन स्क्रिप्टहरूमा हामी काम गरेर आउँछौँ, हाम्रो बेसिकली फर्मुला यो रहन्छ कि त्यहाँ तपाईँको सेलरहरूलाई सुकाएर अनि माथि जाने होइन, जुन चाहिँ हामीले देखिरहेछौँ थुप्रै फाइनेन्सहरूमा। र बिस्तारै हामी त्यसमा चाहिँ अगाडि बढ्छौँ नि। त्यसो कोही साथीहरूलाई साह्रो छ गाह्रो छ भने होइन भन्नु होला, केही सपोर्ट गर्नु पर्यो भने गरौँला र अगाडि बढौँ सबै मिलेर भन्ने विश्वास राखेको छु। कसै कुनै साथीको केही प्रश्न छ भने राख्नु होला। धन्यवाद। अदिनजी माथि त तान्ने काम गरिदिनुहोस् नि अलिकति, यो अलिकति स्लो भयो।
दाइ मैले तानिरहेको छु दाइ सबैले।
सर म गर सर, म गरेर सर।
दिपेन्द्र दाई नमस्कार।
दाजु अनि आज जियुएफएल के हुन्छ त? फाइनेन्स त अफ नै छ, अब मार्केट लिड गर्ने त जियुएफएलले नै होला, फाइनेन्सलाई गर्ने त दाजु।
अहिले लिड गर्ने त पिएफएल हो नि हजुर, पिएफएलले लिड गरिरहेछ होइन। बेसिकली हामीले पिएफएललाई अब लिडरको रूपमा अहिले देखिरहेछौँ, किनभने सेलर छैन, ड्राई भइसक्यो पुरै मार्केट होइन। अब सबै कुरा कोसिस गरिसक्यौँ, सेलिङ राखेर हेरिसक्यौँ, अरू गरेर हेरिसक्यौँ होइन, सेलरै पाउँदैनौँ हामीले, अप्ठ्यारो भइरहेछ हामीलाई।
हजुर।
दिपेन सर।
हजुर।
नमस्कार हजुर। झप्प नमानिकन जोशी के गरौँ होला, होल्ड कि सेल?
नमस्कार। कुन चाहिँ?
जोशी।
जोशी होल्ड हो।
दिपेन्द्र दाई, यो एमपिएफएल के छ, होल्डै हो?
पुगिसक्यो हजुर, बेच्दा हुन्छ नि।
ए।
ओइ, कति राम्रो छ।
सिएफसिएल के हुन्छ सर? सिएफसिएल होल्ड कि सोल्ड?
अहिले सिएफसिएल को लागि हामी कन्सर्न नहौँ है साथीहरू। अहिले जेमा छौँ त्यसमा टाउको दुखाइ गर्ने हो कि यो धेरै टाउको दुखाइ गरेर धेरै स्क्रिप्टमा एकैचोटि गर्न सकिन्न होइन।
हो,
जहाँ पैसा बनिरहेछ त्यहाँ बनाउने हो बेसिकली।
आज पोखरा फाइनेन्स किन हुन्छ सर?
सर्किटै त लाग्छ होला होइन, लाग्दैन र?
त्यही त।
पोखरामा हो सर?
हो।
दिपेनजी नमस्ते।
हजुर नमस्ते।
यो एसजिआइसी के हुन्छ सर यो?
अहिले धेरै टाइम छ, फेरि मैले भने साथीहरू सँगै नहिँड्ने अनि भन्नुहुन्छ हाम्रोमा त्यो आएन, फ्लो आएन भने सँगै हिँड्नेकोमा त फ्लो आउँछ, सँगै नहिँड्नेको कहाँबाट फ्लो आउँछ होइन?
होइन। होइन होइन सर, सँगै हो, एकदम सँगै हो।
हजुर।
अनि त्यसमा पनि अलिकति हल्का भएको भएर सोधेको नि।
होइन, म अहिले छुइनँ हजुर, एसजिआइसी राइट खाएपछि मात्र हुन्छ कि स्पष्ट कुरा भन्दा।
अनि एउटा प्लस सोधिहालेँ, जिआरडिबी डिपिएलमा आउट हुनुभयो कि बाँकी हुनुहुन्छ हजुर?
म यिनीहरूमा छुइनँ हजुर, यिनीहरू सेलिङ गरेर आएको छु अलिअलि।
ए ल हस्, धन्यवाद है त।
हस्, धन्यवाद।
दिपेन्द्र जय नेपाल है, जय श्रीराम।
जय नेपाल हजुर। जय सियाराम।
यो आरएलएफएल के गर्ने होला?
फाल्ने हो नि हजुर।
कहाँ यो भर्खर सुरु भएको छ त्यसको सर्किट।
लागेको छैन भने लाग्छ भन्ने त्यस्तो खेलाडी हुनु पर्यो नि, मजबुत के हुनु परेन।
ल ल ल, आज लगाइदिउँ है त।
फाल्दैन हुन्छ।
आज नफाल्ने, आज सर्किट लगाइदिउँ।
म कहाँबाट फाल्छु गर्छु हजुर, मेरो स्क्रिप्टै होइन त्यो।
साथीहरूले पनि कहिलेकाहीँ जोक नगर्नु। दिपेन दाईले प्रश्न भनिरहनु भएको छ, उहाँ प्रश्न वक्ता हो। उहाँले होइन यो स्टकमा म अहिले छुइनँ, अलिकति 5-10 हजार 10-20 हजार किता हुनसक्छ भनिरहनु भएको छ। फेरि साथीहरू जबरजस्ती चाहिँ सर के साथीहरू अलिकति लोजिकल गफ गर्नुहोस् न साथीहरू।
ए ल ल, हस्। ओके ओके साथी, ल ठिक छ, ठिक छ। ल okay okay okay, thank you, thank you.
Dipendra sir, Jay Siyaram.
Jay Siyaram हजुर।
सर, हाम्रो गुफल चाहिँ के हो हजुर?
गोफलमा राम्रै त भइरहेछ होइन, राम्रै ट्रेडिङ भइरहेछ, चिन्ताको विषय छैन होइन, तर अलिकति यसमा कन्भर्जन।
ढुक्क भएर बस्दा हुन्छ होइन गुरु?
हजुर,
ढुक्क भएर चाहिँ होल्ड गर्दा हुन्छ होइन सर?
गोफलमा यदि प्रफिट छ भने तपाईँ पिएफएलमा कन्भर्ट गर्दा हुन्छ कि जस्तो लाग्छ।
प्रफिट त कहाँ हुनु गुरु?
छैन भने वेट गर्नुहोस्, छैन भने वेट गर्नुहोस्,
हजुर। हस्।
छैन भने वेट गर्नु होला साथी।
हस् सर।
पालो आउँछ यसको पनि, पहिला पिएफएल को पालो पछि।
हो, पहिला पिएफएल को पालोपछि आउँछ।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम हजुर।
सर, गुगललाई चाहिँ वेट गर्ने भन्नुभयो सर। मेरो त 880को छ सर। के हो, त्यहाँसम्म पुग्न पुग्छ सर?
मजाले त्यहाँ होइन, त्यहाँभन्दा अगाडि पनि पुग्छ। तर मैले फेरि भने हाम्रो गाडी चलेकोमा कुनमा बढी फाइदा हुन्छ त्यो कुरा गरिरहेको छु है साथी। हामीले यो कुरा गरे होइन कि यो पुग्दैन, हामीले कुरा गरिरहेको छौँ यो हाम्रो गाडी कहाँसम्म पुग्छ भन्ने कुरा गरिरहेको छौँ है। सो अहिले तत्कालै जुन जुन चलिरहेछ त्यसमा त्यसको कुरा गरिरहेको छौँ हामी।
अनि सबै चाहिँ अब खन्याएर तपाईँको चाहिँ त्यो खन्याइयो। अब चाहिँ हामी त सानो सानो लगानी, धेरै ठुलो पनि होइन। अब तपाईँ चाहिँ अब चाहिँ 400-1500 किता मात्रै हो सर।
हजुर,
त्यही अब तपाईँको चाहिँ घटेर तलै आइसक्यो। अब के गर्ने सर, हामी त बर्बाद भयो कि त।
कहाँ बर्बाद हुनु हजुर, मार्केट यति तल छ। अरू स्क्रिप्टमा यदि हुनुहुन्थ्यो भने त त्यसले सिधै सक्यो मान्छेहरूलाई होइन, तर यसले त बचाएको छ नि।
त्यही हजुरको विषयले त्यसलाई चाहिँ फाल्न सकिएको छैन सर, होइन? अब तपाईँको झन्डै 100 अब 10 रुपियाँभन्दा कम तल डाउन भइसक्यो। एउटा आशय आसमा चाहिँ बसिएको छ सर।
हुन्छ हजुर, आउँछ, समय आउँछ, सेलर छैनन्, हेर्नुहोस् हजुरहरूले।
यो अहिले लगानी सम्मेलन भइरहेछ सर, यसले कस्तो असर गर्छ बजारलाई?
यसलाई वेट गर्नु पऱ्यो होइन सर?
जय सियाराम दिपेन्द्र दाई।
जय सियाराम हजुर।
अब 2:30 बजीसम्म त फाइनेन्सको सबैमा चाहिँ सेलर हराउनु पर्छ है दाई आज।
त्यो मभन्दा पनि तपाईँहरूको हातमा छ नि।
आज हराउँछ दाई।
पिएफएल 643 पुगिसक्यो है साथीहरू।
पिएफएल पुग्यो, अब बिएफसीमा सर्किट लाग्दैछ एकछिनमा।
साथीहरूले आफ्नै स्क्रिप्ट प्रमोट गर्न थाल्नुहुन्छ कि यही समस्या देख्छु कि म। त्यस्तो नगरौँ न साथीहरू जो सुनिरहेछन् उनीहरूलाई कन्फ्युजन हुन्छ तपाईँहरूले गर्दा, त्यस्तो नगरिदिउँ साथीहरू है, प्लिज।
हस् दाई हस्।
क्वेसन छ भने सोध्नु होला है।
नमस्ते दिपेन्द्र सर।
नमस्ते हजुर।
सर, यो फाइनेन्सको वृद्धि अझै एक डेढ महिना टिक्ला?
मजाले अहिले सुरु पनि भएको छैन, मार्केटै बढ्न सुरु भएको छैन, फाइनेन्स बढेको छ भने वृद्धि नटिक्ला भनेर कसरी भन्ने?
होइन, मैले चाहिँ फाइनेन्समा मसँग पिएफएल थियो थोरै, त्यो चाहिँ अलिकति बढेको जस्तो फिल भएर मैले बेचेर अर्को नबढेको फाइनेन्समा चाहिँ सिफ्ट भएको छु, तर फाइनेन्समै छु।
यस्तो हुन्छ कि हाम्रो धरानतिर एउटा कहावत छ, बाँदर बढी जान्ने भयो भने के चापेर मर्छ, बुझ्नुभयो हजुर?
मोनिटेसन।
जे कुरा चलिरहेछ त्यो बढिरहेछ, अनि हामी डेढ होसियार भएर अर्कोतिर सिफ्ट हुन्छौँ भने के भन्ने? अहिले पुग्या छ र उतातिर भनेर बुझ्नु पर्यो कि साथीहरूले। 10 पोइन्ट बढ्यो इन्डेक्स र 4.5%ले फाइनेन्स बढेको छ है साथीहरू।
यो पोखरा फाइनेन्सको टार्गेट 1000 रुपियाँ दिनुभएको थियो, कहिले कति टाइममा पुग्छ सर यो टार्गेटमा?
एक दुई हप्तामै पुगिहाल्छ हजुर।
एक दुई हप्तामा पुग्छ सर?
भनेपछि यसपछि यसपालि फाइनेन्सको राजा चाहिँ पिएफएल होला जस्तो छ सर, होइन?
त्यस्तो जरुरी छैन नि। राजा कसरी भन्ने, त्यो पछि अर्को आउला, फेरि त्यसपछि अर्को आउला, फेरि त्यसपछि अर्को आउला, कसरी राजा भन्ने?
गुफलै हो सर त्यसो भए।
सँगै सँगै जाउँ न सबैजना, सँगै सँगै जाउँ।
सर, यो बिएफसी कतिसम्म पुग्छ होला?
5000 पुग्छ हजुर, किन्नुहोस्। कस्तो सवाल सोध्नुहुन्छ यार, बिएफसीमा छौँ हामी। बिएफसी कति पुग्छ के हामीलाई के मतलब हजुर, हामीले त्यसो टार्गेटै गरेका छैनौँ नि, होइन? जसले गरेको छ तिनीहरू यहाँ आएर फेरि मैले भने यस्तो कामहरू गर्नुभयो भने फेरि अब हजुरहरूले कसैले जानी जानी यो बिगार्ने गरी होइन काम गर्दै हुन्छ भने मलाई त्यस्तो लाग्यो भने म ब्लक हानिदिन्छु है साथीहरू, फेरि मलाई नभन्नु।
दिपेन्द्र सर, हामी कुन कुन स्टकमा छौँ र अनि त्यसको टार्गेट कति हो यो लेभलबाट, त्यो चाहिँ भन्नु न। म भर्खर जोइन भएको छु है।
त्यो त तपाईँले सुन्नु नि, कसै कुनै एउटा साथीले लेखिदिनुहुन्छ त्यहाँ पछाडि ब्याक च्यानलमा हेरिहाल्नुहोस् है।
हजुरले मल्टिपल टाइम्स हामीले भनिरहेको छौँ त, तपाईँहरू अब जिस्काए जस्तो चाहिँ बिहेभियर गरिरहनुहुन्छ भने कसरी चाहिँ राम्ररी रेस्पोन्स दिने साथीहरू भन्नुहोस् त। तपाईँहरूलाई किन्नुहोस् भनेर हामीले चाहिँ तपाईँहरूको माउसको ट्रिगर दबाइदिएको छैनौँ नि त, तपाईँकै विस हो। अनि यो एउटै कुरालाई गर्नुभन्दा पऱ्यो, किन्न मन लाग्यो किन्नुहोस्, नकिन्न मन लाग्यो अरूमा जानुहोस्। ब्याङ्किङ छ त, कुमारी ब्याङ्क आएको छ 130मा, आलुको भाउमा हेर्नुहोस् त, त्यहाँ किन्नुहोस्। इभन चाहिँ अर्को चाहिँ आज एनए
दाजु आलु महँगो छ अहिले।
त्यसो किन्नुहोस्। अब तपाईँहरूलाई महँगो लाग्यो भने त्यो किन्नुहोस्।
दाजु बरु आलु महँगो छ।
सस्तो छ त, काइता काइता ब्याङ्कहरू छन् चाहिँ 130मा किन्यो भने 125मा बेचेर हिँड्न पाउने ब्याङ्कहरू छन्। अन्त साथीहरू अनि ऊ थाहा छ, सबै थाहा भएर पनि बुझ पचाएर अलिकति त्यसलाई त्यसरी घुमाएर मोडेर कुरा नगर्नुहोस् न।
हेलो।
जाम्ला साथी, ब्याङ्कहरूमा पनि जाम्ला, आओस् न, टर्नओभर बिस्तारै आओस्, 2300 24 25 2600को लेभल चाहिँ बजारले क्रस गरोस्।
हेलो।
जियुएफएलहरू चाहिँ 1000 प्लस 1200 1300, पिएफएलहरू 1000को, यिनीहरू अलिकति महँगो हुन थाल्यो भने यता सिफ्ट हौँला नि त हामीसँगै। आत्तिनै पर्दैन। मैले फेरि आइसे अगेन है, मैले फ्रिक्वेन्टली भनिरहेको छु, यो 2-3 अर्बको टर्नओभरले चल्ने नै लो क्याप हो।
युनिभर्सल ट्रुथ, कुनै नो एनी डाउट है, 100% यही नै हो। दिपेन दाई ठिक छ नि?
दाइ, त्यस्तै त सबै फाइनेन्सहरू 4% 5% बढ्दाखेरि गुफल चाहिँ किन 1% पनि बढ्नु नसकेको?
दिपेन दाई?
हामीले बढाउनु नचाहेको हजुर, अहिले किन बढाउनु पर्यो र होइन? हामी पिएफएलमा छौँ, पहिला पिएफएल सिद्ध्याउँछौँ अनि गुफलतिर आउँछौँ। गुफल 1000 2000 किता किनेर राखेका छौँ होइन। र फेरि मैले भने गुफलले आफ्नो काम एउटा सर्ट टर्म पिरियडको लागि गरिसकेको छ र अब म्याक्सिमम् मान्छेहरूको 850 रुपियाँ दाम होला, त्यो भनेको यहाँबाट 75 रुपियाँ टाढा छ, त्यो चाहिँ एउटा सर्किटमै पुग्न सकिन्छ। सो एकचोटि साथीहरू जो हुनुहुन्छ होइन, उनीहरूको कति के छ त्यो हेर्ने हो होइन। सो गुफल भन्दा पनि हामी जुनमा अहिले प्रेजेन्टली बसेका छौँ त्यसमा बढी कन्सन्ट्रेट गर्ने।
त्यसो भए अहिले पिएफएलमा फेरि छिर्दा हुन्छ सर के?
हेरौँ अब पिएफएलमा फेरि छिर्दा भन्दा अब योभन्दा बढी त माइक लगाएर मैले कराउनु पर्ला, यो किन्नुहोस् यो किन्नुहोस् भनेर।
होइन, पिएफएल तपाईँको यस्तो छ नि त, जस्तै अब गुफल लो प्राइसमै किनेको कतिले त अब तपाईँले पहिल्यैदेखि भनिरहेको गुफल किन किन भनेर त्यतिखेर लो प्राइसमै किने हो। अब अहिले 800 कतिमा छोएर गुफल फेरि 700मा झरेछ। अब अहिले पिएफएलमा हाल्दा ठिक हुन्छ कि गुफलमा हाल्दा ठिक हुन्छ भन्ने धारणा कुनमा चाहिँ रिस्क?
म अहिले त म आफ्नो आफ्नो कुरा भन्न सक्छु, हजुरले के गर्ने भन्दा हजुरको डिसिजन भयो। म चाहिँ पिएफएलमा छु कि अहिले।
लु त्यसो भए सर होइन, मसँग हल्का एमाउन्ट छ, धेरै त होइन, 2-3 लाख छ। तपाईँ गुफल र पिएफएलमा कुनमा चाहिँ छिर भनेर सजेस्ट गर्नुहुन्छ? अरू फाइनेन्स छोडिदिउँ ल, गुफल र
अब फेरि तपाईँ यो त हजुरले एकदमै बच्चा जस्तै क्वेसन सोध्नुहुन्छ यार। मैले भनिरहेको छु म पिएफएलमा छु, अब योभन्दा बढी के बोल्नु, के बोल्नु पर्यो?
हुन्छ सर, ल मेरोबाट आयो।
सरहरूले बुझ्ने कुरा चाहिँ के हो भने नि, सर जम्मा जम्मी फाइनेन्समा सातवटा स्टकमा छु भन्नुभएको छ। त्यो सातवटा स्टकमा आजभोलि चल्दै गरेको, आजभोलि कुनमा चाम छ भन्ने स्टक पनि सरले भन्दै हुनुहुन्छ। त्यो चलेको स्टक चल्दै गर्छ अहिले। अब अरूको पालो पनि आउँछ नि, नआउने त होइन नि, तर रोटेसन बेसिसमा हुन्छ कि सबै सातवटा स्टक सरले आजको आजै सबै सकेर लगाउँदा कहाँ सक्नुहुन्छ त? सबैको पालो आउँछ। तर आजभोलि सातवटा स्टकमध्ये कुनमा बढी चाम छ भन्ने कुरा सरले आफैले पनि हेर्नु पर्यो। सबै सरको मुखैबाट सुन्नु त त्यो कहाँ पोसिबल हुन्छ त्यो कुरा त। त्यो सरको सातवटा स्टक छ, त्यो सातवटा स्टक मध्येमा चाहिँ कुनको चाम बढी आएको छ सो अब्जर्भ गर्नु तपाईँहरू पनि, त्यसरी हजुर इन्ट्री गर्नु होला।
यस्तो छ क्या, यस्तो छ क्या एडिन सर, यहाँ त हजुरको आज किने पछाडि बढ्नै पर्छ, अनि खातामा आएकै दिन आज आयो भने भोलि पनि बढेरै फाल्नै पर्छ। 72 घन्टा पनि स्टक मार्केटमा अलिकति टिक्न नसक्ने यो त्यो त्यसले चाहिँ हुँदैन है।
हो त्यही त, त्यही कुरा समस्या भयो त, त्यसले समस्या भयो क्या।
पेसेन्स पनि चाहिन्छ है अलिकति। भनिरहनु भएको छ, भनिरहनु भएको छ।
सरले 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 यति सजिलै भनिदिनु भएको छ, म सातवटा स्टकमा छु, सबैको पालो पालै पिलो आउँछ भन्दै हुनुहुन्छ भने अब आज भोलि के गर्ने भन्ने कुरा त हजुरले सातवटा मध्ये कुन स्टकमा चाम आएको त्यसो अब्जर्भ गर्नु, त्यो अनुसार छिर्नु न। अब सबै स्टकमा आजको आज सबै लाग्दा कहाँ पोसिबल त हुन्छ त, त्यो त हुँदैन सर। हेर्नु त सिम्पल कुरा त हो। सातवटामा सातवटा अलिअलि किनेर राख्नुहोस् हजुर। हजुरलाई अब अहिले बढेको स्टक किन्न मन छैन भने सातवटा स्टकमध्ये कुनै स्टकहरू अलिअलि किनेर राख्नुहोस् त्यसो भए। होइन भने जुनमा चाम छ आजभोलि भन्नै हुन्छ यो स्टकमा चाम छ भनेर त्यो स्टक किन्नु होला हजुरहरूले।
फर्स्ट अफ अल त
सातवटा स्टकदेखि बाहेक, सातवटा स्टकदेखि बाहेक अब अरू स्टकहरू कहाँ पुग्छ भन्नु भने दस एन्सर त सिधै आउने, 5,000 10,000 15,000 आउने, किनभने त्यो हामीले स्टक चलाएकै हुँदैनौँ त्यो स्टकहरू हेर्नु। त्यो मैले च्याटमा लेखिदिइ पनि आउँछ, सरले लेखिदिनु रहनु भएको के लेखिदिइरहनु भएको छ स्टकको नामहरू सरले यसो टिपेर राख्नु होला।
साथीहरूले फर्स्ट अफ अल त यो बुझ्नु पर्यो कि ए प्राइस रिस्क छ, त्यो चाहिँ त्यसरी नभन्नुहोस्। स्टक मार्केट आफैमा रिस्की सेक्टर हो। रिस्क म वहन गर्छु भनेरै स्टक मार्केटमा इभन सेकेन्ड्री मार्केटमा आएका हौँ हामी। रिस्क त हरेक एङ्गलमा छ। इभन कमर्सियल ब्याङ्कमा योभन्दा 100 रुपियाँ नआउला भन्ने छ? छैन नि। त्यो फलो the trend भन्ने कुरालाई हामीले चाहिँ अलिकति आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अब होइन रिस्कै नलिने हो भने त सेकेन्डरी मार्केटमा नआउनुहोस्। फिक्समा छ क्यारे चाहिँ 3%मा सेभिङमा दिइरहेको छ क्यारे, चाहिँ फिक्समा दिइरहेको छ 5-6% कति, त्यसमा गर्नुहोस् बिना रिस्क आनन्दले। तीमाथि पनि एक वर्ष 3 महिना पछाडि चाहिँ 7% जति क्यापिटल गेन ट्याक्स दिएर तपाईँलाई ब्याज दिन्छ कि त्यसरी जानु पर्यो। अब सेकेन्डरी मार्केटमा रिस्क त भइहाल्छ नि सर। अब ट्रेन्ड फलो गर्ने कुरा हो। अब सरले भन्नुभएको कुराहरूलाई तपाईँ बरु डेली चाहिँ फलो चाहिँ गर्नुहोस्। सरले के भनिरहनु भएको छ, सरले कसरी चाहिँ स्ट्राटेजी गरिरहनु भएको छ र आफूले के गर्ने भन्ने कुरा चाहिँ अलिकति एकदम चेन्ज गरिरहनु भयो भने डे टु डे एकदम इजी हुन्छ। म पनि पहिला पहिला यस्तै यस्तै कन्फ्युजनमा हुन्थेँ। म डेली नै दिपेन दाईले अलिकति फलो गरिरहेको हुन्छु, सो that मैले चाहिँ राम्रै गरिरहेको छु है सर।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु पिएफएल किन्यो है आज।
हजुर।
कन्भर्ट गरियो।
पिएफएल किन्यो दाजु आज।
ल बधाई छ तपाईँलाई।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर एउटा सानो क्वेसन थियो।
हजुर भन्नु नि।
यो मसँग जेएफएल छ सर अहिले, यसलाई फालेर मैले पिएफएल लिउँ कि भनेको सर, कस्तो होला?
कुन छ हजुर सर?
जेएफएल sir, JFL.
हुन्छ हुन्छ, फालिँदा हुन्छ।
हस्, धन्यवाद सर।
प्रफिट नै छ, जेएफएलमा पनि प्रफिट नै छ धेरै। अल टाइम हाई 52 विक हाईमा चलिरहेछ जेएफएल, एनएफएस होइन, सबै यही हल्ला गरेर मैले किन्दैछु भनेर। तर
सर गोर्खाको अहिले सर टाइम लाग्छ क्या हो सर? गोर्खा फाइनेन्सको सर?
अहिले टाइम लाग्छ हजुर गोर्खा फाइनेन्सको अलिकति।
अझै कुर्नु पर्ने रहेछ।
अब हेर्नुहोस्, कोही साथीहरूको अस्ति 730-40सम्म पनि आएको थियो, कोही साथीहरू 500मा पनि छिर्नु भएको छ, कोही साथीहरू 850मा छिर्नु भएको छ। म्याक्सिमम् साथीहरू 850मा छन् मेरो बुझाइ है। र कोही साथीहरूसँग 500को पनि छ। यदि प्रफिटमा हुनुहुन्छ भने कन्भर्ट गरिहाल्नुहोस्, प्रफिटमा हुनुहुन्न भने वेट एन्ड वाच है साथीहरू।
सर मेरो 880को छ सर, 880मा ल्याएको सर।
ठिक छ, वेट गर्नुहोस् हजुर, आउँछ समय।
वेट गर्नुहोस्, क्लियर कट भनिरहनु भएको छ त।
कस्तो कन्भर्ट गर्नु भने कस्तो सर यो?
प्रफिट छ भने फाल्नुहोस्, प्रफिट छैन भने वेट गर्नुहोस्, जान्छ भनिरहनु भएको छ नि सर, होइन र?
सर मैले त सँग एनएफएस थियो, मैले एनएफएस बेचेर गोर्खामा आएँ अनि अहिले एनएफएस बुम बुम भएछ सर।
एनएफएस बेच्न त
सर यो कन्भर्ट गर्नुहोस् भने कस्तो हो, मैले बुझेन।
बेचेर
सर मैले मसँग एनएफएस थियो पहिला।
बेचेर उता हजुर।
एनएफएस मैले सिफ्ट गरेँ गोर्खामा। मसँग एनएफएस थियो अनि त्यसमा अलिक प्रफिट भयो अनि मैले बेचेर एनएफएस गोर्खामा आएँ। त्यसपछि अब गोर्खा लिएर।
साथीहरूको एउटा समस्या के छ भने सानो नाफा हुन बित्तिकै फाल्न एकदम लालायत देख्छु कि म साथीहरूलाई। त्यस्तो होइन नि, होइन? हामी यहाँ ठुलो नाफाको लागि हो, हामी यहाँ 2 पैसा 4 पैसाको लागि होइन। फेरि म भन्छु साथीहरूलाई, हामीले जहिले पनि ठुलो प्रफिटको लागि काम गर्ने हो, सानो प्रफिटको लागि होइन है साथीहरू। त्यसलाई चाहिँ ध्यान दिनु होला। जबसम्म त्यो कुरा बुझ्नुहुन्न, जबसम्म त्यो कुरा गर्नुहुन्न, तबसम्म पैसा बनाउन गाह्रो हुन्छ है।
हजुर सर, मैले त एनएफएसमा थोरै प्रफिट खाएँ अनि तब त्यति बेला हजुर एनएफएसमा हुनुहुन्थेन अनि गोर्खामा हुनुहुन्थ्यो अनि म गोर्खामा आएँ।
मैले पहिले भनेको छु एनएफएसमा म छु, तपाईँले होल्ड गर्दा हुन्छ होइन। जसरी म भन्छु म गोर्खामा छु होइन, गोर्खामा अलिकति समस्या हामीले के हेरिरहेछौँ भने त्यो कन्भर्जनको कुराहरूले गर्दा हामी अलिकति रोकिया छौँ होइन।
नै सर, त्यति बेला हुनुहुन्थ्यो थिएन।
तर यो समस्याहरू पोखरामा छैन। पोखराको अब अहिले केही एनपिएलहरू पनि उठेको छ, एनबिए पनि उठेको छ। सो त्यसले गर्दा चाहिँ यसको अब आउने क्वार्टरहरू राम्रो आउँछ भन्ने कुराहरू पनि सुनेका छौँ। सो let's see, हामी त्यही अनुसार काम गर्नुपर्छ है। फ्युचर हेरेर लगानी गर्ने हो, आज हेरेर लगानी गर्ने होइन है साथीहरू। आज हेरेर लगानी गरेर केही हुनेवाला छैन।
सर अब त गोर्खैमा बस्ने हो सर?
अब गोर्खामा बस्दा हुन्छ हजुर।
हेलो दिपेन्द्र सर, नमस्कार। हेलो। दिपेन्द्र सर नमस्कार।
हजुर, नमस्कार हजुर, सरी कलमा थिएँ।
यो गोर्खा कन्भर्सन भनिरहनु भएको छ, कन्भर्सन भयो भने प्राइस के मेन्टेन गर्न सकिन्छ यो ठाउँमा कि तल झर्छ, के छ एक्सपेक्टेसन तपाईँ?
फेरि मैले भने गोर्खा कन्भर्ट गर्दा पनि त्यहाँ बायरै बायर छन् होइन, त्यहाँ त्यस्तो इस्यु नहोला होइन। तपाईँ हेर्नुहोस्, तपाईँको 26,000 बायर छन्, 35,000 सेलर छ होइन, सेलर सबै माथि छन् होइन। सो यही दामहरूलाई अलिकति टार्गेट गरेर यदि बेच्नुभयो भने त्यस्तो अप्ठ्यारो नपर्ला।
नै, त्यो ठुलो कन्भर्सनले केही फरक पर्छ मार्केटमा यसको प्राइस?
ए त्यो प्रमोटर सेयर कन्भर्जनको कुरा गर्दै हुन्छ हजुरले है?
हो।
त्यो कन्भर्जनले अलिकति 4-5 लाख किता आउँछ, अलिकति दाम चाहिँ त्यसले अलिकति असर चाहिँ पार्छ है।
ए हामी अब कन्भर्सनसम्म नहेर्ने हो यसलाई कि बिचमा हामी गर्छौँ यसलाई सर?
कन्भर्जनसम्म बस्ने होइन हजुर। फेरि मैले भने स्टकको कन्भर्जन भइरहेछ भने नबस्ने।
तपाईँ पनि निस्किने प्लानमा हुनुहुन्छ त्यो कन्भर्सन भयो भने?
त्यो कन्भर्जन हुन्छ नै र त्यो कन्भर्जन भन्दा पहिले हामी निस्किनुपर्छ साथीभाइहरू।
तपाईँले नोटिस त दिनुहुन्छ होला है हल्का?
मैले भनिसकेँ त हजुर, म कहाँको कुरा बोलिसकेँ त।
यही हो दाइ, नोटिसै यही हो दाइको।
अब के भन्ने अरू, योभन्दा बढी के भन्ने?
सर नमस्ते सर।
नमस्कार हजुर।
सर, यो कन्भर्जन चाहिँ कहिले भइरहेको छ सर?
सर, यो सिएफसिएल कस्तो छ सर?
हजुर।
सिएफसिएल फाइनेन्स।
राम्रो छ हजुर।
तपाईँ हुनुहुन्छ यसमा?
म छु, तर म अहिले तत्कालै छुइनँ है। छु म, मसँग छ, होल्डिङ छ, मेरो होल्डिङ चाहिँ छ।
लिँदा हुन्छ है सर अहिले पनि?
लिँदा हुन्छ हजुर।
ल, धन्यवाद।
दाजु, अनि यो कन्भर्जन कहिलेसम्म कहिले हुँदैछ?
अब यो गोर्खामा सरले भनेअनुसार त त्यो 1504 भन्ने पनि अब त्यो आशा पनि नगर्ने, त्यसपछि गोर्खा चाहिँ फाल्नै उचित देखियो त। अब कन्भर्सन यताउति गर्दा त गोर्खा त राम्रो देखिएन नि त।
फेरि मैले भने त्यस्तो आत्तिनु पर्ने अवस्था छैन, केही पनि छैन, तर बिस्तारै आफ्नो साथीहरूले आफ्नो त्यो हेर्न मिल्छ।
नै सर, हजुर नै नै त्यस्तो होइन सर, हजुर जस्तो मान्छेले फेरि अब यो यस्तो छैन, राम्रो छैन, अब पोखरा भन्दा पनि राम्रो छैन, कन्भर्सन हुन लाग्छ भनेपछि चाहिँ मान्छेको मनोबल त्यसै गिरिहाल्छ नि सर मार्केटमा त।
मैले राम्रो छैन कहिले भने हजुर? मैले भने कन्भर्जन आइरहेछ, साथीहरूको नोटिसमा हालिदिउँ ताकि साथीहरूले आफ्नो डिसिजन गर्न पाओस्, नत्र भोलिपल्ट भनिदिन्छन् कि कन्भर्जन, किनभने मैले थाहा पाएको 2-3 हप्तापछि आउँछ, अहिले तत्कालै त आउँदैन। सो हात आत्तिनु पर्ने अवस्था छैन है साथीहरू, त्यति चाहिँ भनिदिन्छु।
तर जियुएफएल बेचेर पिपिएल किन्यो सर, ठिकै गरियो आज।
र
त्यसो सरले नि भनिदिनु भयो।
कन्भर्जनले भोलि फरक पार्छ पर्दैन त्यो पनि थाहा छैन है मलाई, तर कुनै कुरा नोटिसमा आएको छ भने त्यो नबताउनु पनि त गलत होला नि होइन, त्यस्तो लाग्छ है मलाई।
दाजु, अनि जिएफएलमा न्याय त पाइन्छ होला नि त?
पाइन्छ हजुर, त्यो त म जसरी पनि यसलाई तान्ने नै हो होइन। तर फेरि मैले भने यदि तपाईँ प्रफिटमा हुनुहुन्छ भने निस्किनुहोस्, प्रफिटमा हुनुहुन्न भने म छँदैछु नि होइन, त्यसरी भनिरहेको छु।
सर 110-15 रुपियाँ माइनसमा गइसक्यो, कसरी तपाईँले मिलाउनुहुन्छ यसलाई अब?
कसरी त खाएर त मिलाउने हो, अरू कसरी मिलाउने हो? हजुर, म पहिला पोखरा फाइनेन्स।
1500 पुग्छ भनेर 880मा किनेको हेर्नु सर। अब यो न त सानो पुग्न गएको छ, 50 रुपियाँ मात्रै माइनस भयो भने हामीलाई त्यति फरक पर्दैन, 5-6 हजार किता लिएको।
हजुर। हजुर, तब हजुर मैले फेरि भने नि, मेरो नोटिसमा आएको कुरा कोही साथी प्रफिटमा हुन्छ भने निस्किनुहोस् नत्र बस्नुहोस् भनेर मैले यही सल्लाह दिएँ नि। जुन चाहिँ मलाई लाग्छ सही सल्लाह त दिनु पर्यो नि साथीभाइहरूलाई जो हुनुहुन्छ यसमा। यदि प्रफिटमा हुनुहुन्छ भने तपाईँले त्यो गर्नु होला, नत्र बस्नुहोस्, केही दिन बस्नु पर्ला। 2-3 हप्ताको कुरा हो, हामी पोखरा कम्प्लिट गरेर आउँदासम्म बस्नु पर्यो कि त हामीसँगै पोखरामा पनि जान मिल्यो। मैले यो भन्न खोजेँ है। फेरि
भनेपछि पोखरामा एक सर्किट खाएर नि यता जियुएफएल किन्न भ्याइन्छ, त्यो चाहिँ विचार गरौँ त्यसो भए।
एक एक हुन्छ कि कति हुन्छ त्यो हेरौँला होइन पोखरामा। तर त्यो गरेर पनि यता पाइन्छ कि मौका भन्ने मलाई लाग्छ है।
मैले त्यो गोर्खा प्लेज गरेर राखेको छु सर, त्यो एक दुई वर्षपछि त डबल जति त हुन्छ होला नि सर, होइन?
पक्कै पनि हुन्छ हजुर।
त्यही त, अहिले तत्काल फाइदा कमाउनु चाहिँ पोखरामा गर्नु पऱ्यो होइन सर?
हजुर।
मैले त्यही ट्रेडिङको लागि चाहिँ अहिले पोखरा गइरहेको छु, अनि त्यो गोर्खालाई चाहिँ प्लेज गरेर राखेको छु क्या, त्यो लङ टर्मको लागि।
हजुर।
ठिकै होला है सर?
हजुर, ठिक छ।
हस्।
तर ट्रेडिङ गर्ने मान्छेहरूले एउटा कुरा के याद गर्नु पर्यो भने तपाईँहरूले सँगै हिँड्न सिक्नु पर्यो कि त्यो स्पिडमा सँगै हिँड्न जसले सिक्छ नि त्यसले पैसा कमाउँछ जस्तो लाग्छ है मलाई।
त्यो त सही हो सर, तर अस्तिसम्म हजुरहरूको भनाइअनुसार उ गर्ने हो भने हजुरले त पोखरा के अरे यो गोर्खा चाहिँ राजा हो, एकदम राम्रो फाइनेन्स हो भनेर भनिरहनु भएको थियो। त्यही भएर धेरै मान्छेहरू गोर्खामा फसेकै, त्यही भएर पोखरामा आउन सकेन।
फस्यो फस्यो धेरै।
गोर्खा राजा होइन भनेर त भनेकै छैन सर।
धेरै नराम्रो
फेरि मैले भने केही जो साथीहरूलाई फाइदा छ तिनीहरूले कन्भर्ट गर्नु होला, जो छैनन् तिनीहरू बस्नुहोस् भनेर त भनेको हो हजुर। यसमा के गलत भने? अब यही त कुरा यदि सुन्नु, यस्तो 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 छ कि मोहन सर, यस्तो छ, हामीले अप्ठ्यारो के हुन्छ भने हाम्रो समाजमा यही अप्ठ्यारो के छ भने यदि कुनै कुरा बतायो, यदि कुनै कुरा भन्यो भने मान्छेहरूले नेगेटिभ लिइहाल्छन् कि।
गलत भनेको छैन सर, हामीले कहाँ गलत, हजुरलाई गलत भने होइन, गलत भन्न खोजेको नि होइन, गलत भने होइन।
मैले के भन्न खोजिरहेको छु भने यो ट्रेडिङ गर्दै हुन्छ भने 2-4 रुपियाँ कम बेसी जे कुरा छ त्यो बताउनु पर्छ साथीहरूलाई, नत्र के हुन्छ भने उल्टै तपाईँहरू धोकामा पर्नुहुन्छ कि त्यसमा होइन। अहिले यहाँ हामी 500-600 जना नै मार्केट निर्धारण त गर्दैनौँ नि। यदि त्यस्तो छ भने त त्यहाँ बायरै नहुनु पर्ने होइन। हुन चाहिँ अलिकति 5-10 हजार किता सेलिङ बढ्यो यो कुरा गर्दै गर्दा होइन, तर आत्तिनु पर्ने अवस्था छैन। जो साथीहरू प्रफिटमा हुनुहुन्छ उनीहरू फाल्नुहोस्, जो लसमा छन् होइन तिनीहरू पर्खिनुहोस् भनेर भन्नु खोजेको हो कि यसमा केही गलत सेन्सले बोल्न खोजेको होइन फेरि। र जो लसमा छन् तिनीहरू त फर्किन्छन् नि, त्यसमा त डाउटै भएन नि होइन। र कसैले लङ टर्म हालेको छ भने त्यसमा उसलाई कन्भर्जनको पनि डराउनु पर्दैन ऊ साथीहरू भन्ने कुरा हो कि यहाँ।
माधव सर, हजुर माथि आउनु न। माधव सर।
हेलो, दिपेन्द्र सर जानुभयो होइन? कस्तो अब के गर्नु छ, मजा आइरहेको छैन।
मजा त गुगलमा फस्यो, कहाँबाट मजा आउँछ त हौ।
कस्तो भन्नु सर, पहिला मसँग बिएफसी थियो, बिएफसी बेचेर एनएफएसमा आएँ, एनएफएसबाट गुफलमा आएँ, अब गुफलमा गयो। अनि सर यो कन्भर्जन नोटिस आज थोरै हो सर, 6 महिना पहिलाको नोटिस, 5 महिना 6 महिना पहिला।
तर चाहिँ जिएफएल चाहिँ लस भएको साथीहरूले वेट गर्नुहोस् भन्नुभएको छ दिपेन्द्र सरले है।
सर यो कन्भर्जन नोटिस पनि त आजको होइन, यो त मैले त अलि याद छ, 5 महिना 6 महिना पहिलाको नोटिस हो।
अझै 6 महिना लाग्छ भनिरहेको थियो कि सर यसको चाहिँ उमा मैले अस्ति उमा त्यो उमा गरेको 6 महिना लाग्छ अझै कन्भर्जन हुन भन्ने कुरा सुनेको थिएँ फेरि।
त्यही त मैले त्यही साथीहरूलाई भनिरहेको छु, अहिले तुरन्तै आउँदैन, तत्कालै आउँदैन, 3-4 हप्ता लाग्छ। जुन मेरो नोटिसमा आयो कुरा आजकै कुरा हो, आजकै कुरा मैले यहाँ साथीहरूलाई पस्किरहेको छु कि 3-4 हप्तामा तपाईँको कन्भर्जन भएर आउँछ भन्ने कुराहरू आएका छन्। सो त्यो भनिदिएको छु, त्यसले केही फरक चाहिँ पार्दैन हाम्रो स्ट्राटेजीमा है। त्यति मान्नु।
के कन्भर्जन भएर आउँछ भन्ने त सर अलि मजाले भनिदिनु न।
के रहेछ कन्भर्सन भने?
दिपेन सर अरू त त्यस्तै हो, अब हजुरले चाहिँ धेरै मान्छेहरू फसिरहेछन् होइन, कोही लिस्ट प्लस गरेर होलान्, कोही फसिरहेछन्, त्यही भएर अलिकति हजुरले चाहिँ अड्याएर राखिदियो भने धेरै तल आउनु नपाउला। हजुरले छोडिदिनु भने त फेरि तलै हो सर स्टक चाहिँ, यो चाहिँ 100%। अलिअलि अब हजुरले अड्याएर राखिदियो भने।
मैले छोड्ने कुरै भएन। मैले फेरि भने कुनै साथीले फेरि 20-30 रुपियाँ अझै खस्कियो किन खस्कियो भनेर जुन टेन्सन गर्नुहुन्छ नि, उनीहरूलाई भनेको हो साथीहरू, यदि तपाईँहरूलाई यस्तो डर लाग्छ भने होइन, अरूमा कन्भर्जन छैन, यसमा चाहिँ अलिकति कन्भर्जन बाँकी छ। सो यो चाहिँ अलिकति हेर्नु होला है, त्यति मात्र भनिदिएको। हामीहरू छोड्ने त कुरै भएन नि, 5000को स्क्रिप्ट हो कहाँ यो 770मा छोड्ने हो र।
कन्भर्जन भने के सर, एकछिन भनिदिनु।
प्रमोटर सेयर अलिकति पब्लिकमा कन्भर्ट हुने 9%।
कुन कुन सेयर सर, जिएफएलको?
हजुर हजुर, मलाई त भन्नुहुन्छ अहिले 1 लाख किताब म पनि अहिले राखिदिन्छु भाइ, के छ र। ल यो गोर्खा हेर्नुहोस्।
टेको राख्नु पर्यो सर, टेको।
होइन, हामी दिएको म त जानी जानी नराखेको, तल आउँछ भने किन्ने मौका पाउँछ नि। ल के भयो र, कसैलाई दिनु छ दिँदा हुन्छ नि होइन, त्यस्तो डराउने त कुरै भएन नि।
ल।
तर जे कुरा छ त्यो भनिदिँदा अलिक दिपेन्द्रजीले भनेन यो कुरा, वा यो कुरा बताएन, वा यो कुरा लुकायो भन्ने कुरा नहो।
सर, आज रिफ्रेस हुन्छ दाइ?
सर सुन्नु न, अनि हजुरले यो हामी प्रमोटर सेयर भएको स्टकहरूमा चाहिँ नबस्ने भन्नुभएको होइन र? यो जिएफएलमा पनि खुल्यो भनेपछि त हामी जिएफएलबाट त टाढै बस्नु पर्ला नि, होइन र?
त्यो 4-5 लाख किताबले केही फरक पार्दैन हजुर त्यसले, तर एकछिन 10-20 रुपियाँको फरक पार्छ भन्ने डर छ, यो त्यति हो। 10-20 रुपियाँको असर पार्छ, त्यति चाहिँ याद गर्नु होला है साथीहरू। 100% कन्भर्जनको मात्र नछिर्न भनेको हो, यो 5-7%ले केही फरक पार्दैन है। 100% जसको कन्भर्जन बाँकी हुन्छ नि त्यसले चाहिँ फरक पार्छ है फेरि।
दिपेन्द्र सरले एक एक स्टेपको यस्तै सानो सानो इन्फर्मेसन सब बाँड्नुहुन्छ, अनि त्यहाँदेखि अलिकति नबुझेर पनि ए आत्तिन्छन्, तर त्यो त्यति कन्भर्सनले केही नाप्नेवाला पनि छैन। र पनि तपाईँले भनिदिएकोमा चाहिँ मान्छेहरू खुसी चाहिँ हुनुपर्ने है, एउटा ट्रस्टवर्दी मान्छे रहेछ है, यो त सानो सानो इन्फर्मेसन पनि भन्यो भन्ने त त्यो त एप्रिसिएट गर्नुपर्छ सबैले।
सर सुन्नु न, अनि यो बिएफआई के अरे, यो फाइनेन्स पनि बिएफआई छैन र? अनि यो प्रमोटर सेयर त्यसरी हाल्न मिल्दैन भन्नुभएको नि होइन र?
खोइ दिपेन्द्र सर अलिअलि के अरे 50-70 रुपियाँ लस भयो भनेर मान्छेहरू डराइरहेको छ। खोइ हामीलाई डबल फाइदा भएर पनि हामी त्यो बेचेका छैनौँ, बा 1500 नभए नबेच्ने भनेर।
सबै तपाईँ जस्तो लगानीकर्ता हुँदैन नि त सर, होइन?
ठ्याक्कै 100 रुपियाँ माइनस छ नि, 50 हुनु ठ्याक्कै 100 रुपियाँ माइनस भयो।
कोही कोही
माइनस 110 रुपियाँ।
अहिले त एक एक लाख किताब बाहिर राख्दा पनि दिँदैनन् होइन, माथि पनि चढ्न दिँदैन।
दिँदैन सर, यस्तो
हेर हेर्नु त्यति
सर,
दिपेन सर दिँदैनन्,
सानोमा।
100 रुपियाँ माइनस छ, कसरी दिउँ सर?
त्यो चाहिँ 100% दिँदैनन्। तर फेरि कुरा के मात्रै हो भन्दा हजुर भयो भने होप हुन्छ क्या।
100 रुपियाँ माइनस छ, कसरी दिउँ?
लडाइँ लड्न जाँदा एउटा राम्रो कमान्डर हो भने कति होप हुन्छ मान्छेले लडाइँ लड्न भने जस्तो तपाईँ त्यहाँ बसिदिनु भयो भने अनि त्यो होप हुन्छ क्या मान्छेलाई। नबेचे पनि घाटा नभए पनि मान्छेलाई के हुन्छ त, त्यहाँ दिपेन सर हुनुहुन्छ भनेर मान्छे होप लिएर बस्छ क्या सर। कुरा त्यति मात्रै हो त्यो।
म यति भन्छु साथीहरूलाई, मैले जे छ त्यो भनिदिनुपर्छ। मेरो सेयर भएर मैले तपाईँहरूलाई यसमा तपाईँ लाग्नुहोस् वा यसमा त्यो कन्भर्जन पछि चाहिँ एग्रेसिभली बाई गर्ने हो होइन। अहिले चाहिँ त्यसको असर चाहिँ हामीले नाप्नु नै पर्छ कि असर नाप्नुपर्छ होइन। त्यसले म त फाल्नै सक्दिनँ, मेरो त आफ्नै कस्टिङ 1000 1100को छ, मैले त कहाँबाट फाल्ने भनेपछि तपाईँहरूलाई जो जो साथीहरूलाई घाटा छ बस्नु होला, जो नाफामा हुन्छ उहाँहरू निस्केर अरूतिर लाग्दा पनि हुन्छ भनेर भनेको।
दिपेन्द्र सर, एनएफएसको आज पाल आउँछ कि है?
गोर्खा बाहेक सब चलिरहेछ।
त्यो एनएफएसको पनि आज बाई आउँछ कि दिपेन्द्र सरकोबाट?
फाइनेन्समा माइनस भनेकै गोर्खा होला, अरू त सबै चलिरहेछ नि मजाले हरर।
गोर्खा बाहेक सबै चलिरहेछ अस्तिदेखि।
हो, अस्ति हो, 3-4 दिन भइसक्यो नि त्यही त।
3-4 दिन कहाँ, मैले बढी नै भइसक्यो जस्तो लाग्छ। 880देखि गोर्खा खस्दै अनि अरू स्टक बढ्दै।
हो, त्यही त। ठिक छ, जे छ त्यसैमा चित्त बुझाउने हो राजा।
सेलर पनि छैनन्, बाई पनि गर्दैनन् होइन। अजब गजब ठाउँमा अड्केर बसेको छ गोर्खा। तर मार्केट अप हुँदा त तपाईँको जति
त्यो भन्दा नि सर हामी चाहिँ निल्नु र ओकल्नुमा भयो कि भएको भरि सबै गोर्खामा ढ्याम्मै हाल्यो, अब बेच्न पनि सकेन अरू किन भने होइन।
अनि दिपेन सर यो हजुर अझ हजुर माथि बसिदिने बित्तिकै त फेरि भागिहाल्छ नि त्यो सेलर त भाग्छ क्या सर, हामीले देखिरहेको नि।
के अड्क्यो अड्क्यो भयो क्या गोर्खा। हो।
भागिहाल्छ नि भाग्छ जस्तो हजुर अहिले 830 पुरै नि सेलर हुँदैन नि, भाग्छ नि।
सर चाहिँ एनएफएसमा कहिले?
त्यस्तो हो क्या सर, सिस्टम त्यो भइरहेछ यहाँ।
ए हेर्नुहोस् न, मैले त माथि माथि राखिदिएको छु तपाईँको। कन्भर्जन भइ थोडी सक्या हो, हुने हो भनेर पहिले भनिदिएको छु, ताकि कसैले त्यो दोष लगाउनु नपाओस्, सर कन्भर्जन हुँदा पनि भन्नु भएन।
भोलि कन्भर्जन भयो घट्यो भन्दाखेरि पनि तपाईँको उदारतावादी छ है। ल 68सम्म 768मा 1 लाख किता त छ नि, अझै पनि फालेर पिएफएल किन्नलाई यो चाहिँ एकदम एप्रिसिएट छ दाईको कामलाई।
हजुर हेर्नुहोस्, झ्याप झ्यापै यहाँ कति बाहिर आइसक्यो अब।
त्यही त्यही हो, मनुले फटाफट बेचिहालौँ है गुजिएफएल।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
आज पोखरामा छिर्यो सर। मल्टिपर्पज फाइनेन्स पनि अलिकति थियो, सेल गरेर पोखरा छिर्दा ठिक कि होल्ड गर्दा ठिक सर मल्टीमा चाहिँ?
नमस्ते।
सेल गरेर पोखरा छिर्नुहोस्।
ए हस् सर, धन्यवाद सर।
हस्, धन्यवाद। ल, सेलरै छैन हेर्नुहोस् गोर्खामा छ सेलर।
अब आज
अहिले भन्यो भने ठिकै छ, कन्भर्जन भएपछि भन्यो भने त मान्छेहरूले यहाँ भन्छन् यहाँ धोका गर्यो भन्ने भनिदिन्छन् कि साथीहरू। अप्ठ्यारो त्यहाँ छ नि, त्यसैले पहिले भनिदिएको, कसैलाई डर लाग्छ आत्तिएका छन् भने आफ्नो डिसिजन गर्नु होला है।
अनि सर यो कन्भर्जनसम्म यसलाई 1500 पुर्याएर बेच्न पनि सक्छ नि, फेरि कुरा त्यो पनि हो नि।
हामी त हामी त रहन्छौँ।
कन्भर्ट हुने भनेको सेयर बेच्नलाई हो, त्यतिखेर माथि लिनु जान पनि सक्छ क्या सर। यो खेलाडीहरू छिर्यो भने हजुर जस्तै कोही एक दुईजना भयो भने त्यसलाई चाहिँ त्यो प्रमोटरवाला यसलाई चाहिँ माथि लिएर बेच्नु पनि सक्छ नि सर। त्यही भएर यो माथि जान पनि सक्छ क्या सर, यसको सम्भावना त्यो पनि हुन्छ।
हो, त्यो पनि छ, त्यो पनि छ, तर जे जे इन्फर्मेसन छ त्यो त भन्नु पर्यो नि साथीहरूलाई।
त्यो त भन्नु पऱ्यो सर, त्यो त भन्नु पऱ्यो। तर मैले भन्नु खोजेको कुरो यो अलिकति राम्रो र अलिकति पैसावाला चाहिँ कन्भर्ट त्यो प्रमोटर छ भने यसले 700 फाल्न छोडेर यसलाई हजुरको 1400-1500 लिएर माथि लिएर अड्याएर फाल्न पनि सक्छ क्या, उसको हातको कुरा हो त्यो चाहिँ।
हो हो, सही कुरा,
कन्भर्ट हुन बित्तिकै घर त सिद्धिन्छ भन्ने त होइन नि सर, कति कन्भर्ट हुँदाखेरि माथि गइरहेको छ कति
सही कुरा।
आज हामी मिलेर सर्किट लगाउनुपर्छ जिओएफएलमा।
भन्नु सकिँदैन सर। 9 सर्किट लगाएकोसम्म देखा हो यो गुफल पहिला हेरेकै हो, देखेकै हो, अहिले घाटा भएर मात्रै होइन, त्यो पहिला देखा हो, यो राम्रै देखा हो।
सर्किट हान्ने दिपेन्द्र सर हो कि अब हामीलाई चान्सै छैन होइन।
बसिरहेको छु है।
एक रुपियाँ पनि घटाउनु तलमाथि सकिँदैन हामी त।
70मा।
यो होइन कि यो दिपेन सरको यो ब्रान्ड हो होइन, गोर्खा जसले जति गरे पनि अहिले दिपेन सर लाए पनि नलाए पनि यो ब्रान्ड हो उहाँकै, यो जसले जे भने नि यो उहाँकै हातमा हुन्छ, कहिले हुन्छ भन्ने कुरा मात्रै हो।
हो, त्यही त, त्यही त।
2 हप्ता, 3 हप्ता, 5 हप्ता, 2 वर्ष त्यो मतलब होइन, उहाँकै ब्रान्ड हो, उहाँले चाहिँ छोड्नु हुँदैन त्यो।
कति? गोर्खा 80,000 किता भइसक्यो त, 20,000 किता मैले पनि खाइसकेँ त्यसमा गर्ने।
दिपेन दाइले
आसमै डुब्यो कि यहाँ त दिपेन्द्र सर्किट लगाइसिन्छ भन्दा भन्दा टोनी।
गोर्खापट्टि एकछिन चलाउँ न त यसो दुई चार दिन भन्न थाल्यो भने यतैपट्टि दुई चार सर्किट माथितिर जाला जस्तो छ दिपेन दाइ बरु।
ए हजुर, मैले त एक एक लाख किता राखिदिएको छु हजुर, अरू के गर्नु र, त्यसभन्दा बढी त म के गर्नु सक्दिनँ होइन। यो पुरै खाइदियो भने यहाँ 10 किताले झार्ने सैतानहरू थुप्रै छन् बजारमा फेरि होइन, गर्ने के उपाय छैन हजुर।
हो।
अब धेरै घटिसकेको छ सर, आफै बढ्छ, झारे नि सक्दैनन्।
तर यसो यहाँ दिपेन दाइकै बोलीमा छ ल हेर्नुहोस्, अहिले 10-20 रुपियाँ तल गुटुटु गएको थियो, अहिले 10-20 रुपियाँ माथि आयो। एकछिन यहाँ दिपेन दाइले ल है यो त अझै 850तिर निस्किने हो तिनीहरू आयो भने भन्यो भने जान्छ दाइ त्यतातिर।
होइन, आत्तिने मान्छेहरू निस्केकै राम्रो नि स्क्रिप्टबाट। म त 74मा आएँ है साथीहरू।
दिपेन्द्र सर,
हजुर।
ठिक छ सर, ल हामी बढाउँदै लाग्छौँ।
अहिले भर्खर 66मा 70मा बेच्नेहरूको के हाल हुन्छ त दाइ अब?
एनएफएस अहिलेको रेटमा बाई गर्दा कस्तो हुन्छ सर?
ए हजुर, होइन, यदि गोर्खा बेचेर पिएफएलतिर किनेको छ भने त उसलाई फाइदा नै हुन्छ, नोक्सान हुन्न।
त्यो त ठिकै छ।
ल 76 भइसक्यो है, आज सर्किट हान्ने भयो।
दिपेन सरको एक रुपियाँ तल टेको हुँदै गयो भने त त्यो हानिहाल्छन् स्योरै।
मलाई त तपाईँहरूले सर्किटसम्म पनि टेको राख भन्नुहुन्छ भने राखिदिन्छु, केही छैन।
होइन होइन, त्यही त सर।
हो सर, हो, त्यति गर्नु पर्यो।
त्यति सोध्नु।
हजुरको फेभरेट स्टक हो नि खास त गुरु।
मेरो एक नम्बर स्टक हो।
त्यही त।
त्यति भन्दा पनि सर त्यति त भन्न मिल्दैन, जे पनि अरू स्टक हरियो हुँदाखेरि यो पनि हरियो हो भने नि खुसीको कुरा हो क्या सर, कुरा त्यति मात्रै हो। अब अरू स्टक हजुरको सरको लेभलमा भएको अनि यो माइन्स भयो भने अनि गोर्खामा बसेका मान्छेहरू चाहिँ अलिकति यही त हो नि सर, अलिकति सानो पैसा हुने मान्छेहरू निराश त भइहाल्छ नि सर, कुरा समस्या।
दिपेन्द्र सर, एनएफएस आज बाई गर्दा कस्तो होला सर?
कुन चाहिँ?
एनएफएस अहिलेको यो रेन्जमा।
ठिक छ, ठिक छ,
पिपिएल किन्नु न सर, पिपल कि गोर्खा कि पिपिएल हो क्या सर?
हजुर, होइन होइन, एनएफएस अहिले बाई गर्दा ठिक होला कि नहोला भनेर।
ठिक छ हजुर।
ठिक छ है सर। अघि तपाईँले बाई गर्नुभएको जस्तो लागेको थियो, लाख लाख किता बाइङमा आएको थियो।
त्यो त यसो खेल्दै गर्छौँ नि, यसो राखिदिन्छौँ, बोर लाग्यो भने राखिदिने काम त गर्ने हो यहाँ त।
दाइकै स्क्रिप्ट हो, दाइ मिलाएर बस्नुहुन्छ सबैतिर।
सर आज के छ सर, एनएफएसमा अगाडि बढ्ला छ जस्तो छ कि कस्तो छ सर हजुरको स्ट्राटेजी अनुसार?
गोर्खा 80 पुगिसक्यो सर, गोर्खा 80।
म एग्रेसिभली पोखरातिर छु अहिले। त्यसले।
त्यो 80को त्यो भर्खरै मैले खाएको हो अब।
ल, म तपाईँले खानु भएको छ भने 77मा टेको लगाएको थिएँ। ल ल साथी।
800मा टेका लगाउनु पाए सजिलो हुन्थ्यो।
800सम्म खानुहोस् नि, अनि टेको लगाइदिन्छु ल, प्रमिस।
अनि त्यसपछि दिएको ल।
प्रमिस ल, 850सम्म खानुहोस्, म टेको लगाउँछु, राखिन भने भन्नु होला।
मेरो पहिल्यै सर 900मा बाइङ छ।
अच्छा।
नै नै ठिक छ नि, अलिअलि खाइदिउँ मिलेर। सर टेको लगाइदिन्छु भन्नुभएको छ, योभन्दा के भन्नु त। ल, अलिअलि मिलेर खाइदिउँ।
ल साथीहरू सबैजना मिलेर अलिअलि
ल
90सम्म हामी लौ, सरले चाहिँ 800सम्म लगाइदिनुहुन्छ होइन सर?
खाइदिउँ त।
90सम्म हामी लैजाउँ, सरले 800सम्म लगाइदिनुहुन्छ। ल।
850, 850सम्म पनि गरिदिनु भने त्यहाँ पनि लगाइदिन्छु भनिरहेको छु त।
न त्यति त सकिँदैन, त्यत्रो हाम्रो क्षमता छैन सर। हामी 790सम्म हामी लैजाउँ, हजुरले 800 ल्याइदिनु भयो।
82
ल,
सकिन्छ सकिन्छ सकिन्छ।
82 82 त पुगिसक्यो अहिले नै।
79मा टेको लगाइदिएँ ल। ल।
ल सरको सेभेन्टी नाइनमा टेका भयो एउटा।
त्यति भयो भने हामी पिपिएल नै लाने, यो पनि सँगै लानुपर्छ।
आज यस्तै गर्दा गर्दै सर्किटै हुने भयो क्या, बुझ्यो कुरो।
आजलाई यतै सर्किट दाइ, आजलाई यतै सर्किट, भोलि पिएफएल।
800सम्म पुग्यो भने।
बाहिर हर्र आउँछ भोलि फेरि।
पिएफएल, पिएफएल त आज पनि लाग्ला।
ल 82 भइसक्यो है, 82 साथीहरू।
आज त भोलि
पिएफएल।
पिएफएल भोलिबाट कन्टिन्यू छँदैछ नि, गोर्खा त आजै लाग्ला जस्तो छ भने।
आज त आउनुपर्ने आएन।
गोर्खा आज लायो भने भोलिदेखि त हर्र आउँछ क्या बाहिर पनि फेरि। लङ भयो नि त, 200 भन्दा खोसिसक्यो अनि।
उम्, त्यो चाहिँ हो।
गोलीमा पावर, गराइमा दम यस्तो हुनुपर्छ है।
अघि एकछिनमा जिएफएल किन्नेलाई हर्ट एट्याक आएको थियो, अब बेच्नेलाई हर्ट एट्याक आयो। यो कतिपल्ट हर्ट एट्याक आउँछ सर यो हेर्दा हेर्दै?
ल 83 पुगिसक्यो है।
के थाहा हजुर।
83 पुग्यो ल। अब साढे 85 नै पुग्यो ल। यो एकैचोटि बढाउनु भन्दा नि यो बिस्तारै बिस्तारै बढाउँदै गएको चाहिँ ठिक लाग्यो मलाई। त्यस्तो गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। एकैचोटि बढाइदियो, एक सर्किट हानिदियो, भोलि बिहान फेरि डाउन भइदिइहाल्छ।
ल खै त साथीहरूले भनेको हामी गरिदिन्छौँ, टेको मैले राखिदिन्छु, अल्छी लाग्यो त।
छैन छैन सर, ठिक छ, भइरहेछ, हामी गरिरहेछौँ।
क्षमताले भ्याएको खाइरहेको छ सर।
ल मलाई दियो 3000 किता, 4 6000 किता।
सरले पनि खाइरहेको छ नि हिजोदेखि, अस्तिदेखि होइन सर?
खाना त खाइरहेछ। 6000 किता आयो साथीहरूको टेकोमा।
सरले टेको हटाउनु बित्तिकै हरर जान्छ फेरि तल।
अब के गर्नु त, साथीहरूले एक किता नखाने, यहाँ टेकोमाथि डिपेन्डेन्ट भएर के गर्ने, कति बेर राख्ने भन्नुहोस् त।
दिपेन्द्र सर नमस्कार।